अनि ठुलो ठुलो कुरा बोल्ने।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870।
Mummy hospital गएको छ भन्नु होइन।
यहाँ यसो उहाँले कहीँ पनि घुम्दिनु, मेरो यहाँदेखि निस्क्यो भने उहाँले मलाई टर्चर दिनुहुन्छ, छिमेकीहरूले पनि थाहा छ।
छोरीलाई मैले फोन गर्दाखेरि मम्मी हस्पिटल गएको छ भनौँ, अनि पछि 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 बुझ्दा
मलाई सक्दिनँ जान्दिनँ भनेर उहाँले हेप्नु भएको। मेरो नानीको भविष्य भनेर म कहाँ कहाँ पुगिनँ, म अफिस पुगिनँ कि म कहाँ पुगिनँ, उहाँ तर सुत्रिनु भएन। उहाँले होइन, उहाँले भन्नुभएको थियो
नबोलिदिनु भनौँ न हौ, कोही बाहिरबाट नबोलिदिनु भनौँ न।
अनि यता सुन्नु है, तपाईँ काठमाडौँ ललितपुरसम्म जाने मान्छे होइन, अनि तपाईँले कसैको नम्बर थाहा कसरी भयो? भन्नु त।
उहाँले मोबाइल कसो खोजेर लगिदिनु भयो, म कहाँ कसरी कन्ट्याक्ट गर्नु यहाँनिर यसरी यो उहाँ कसरी कन्ट्याक्ट हो भने म पहिले निस्केँ, अब यहाँ म सक्दिनँ, म सहन सक्दिनँ होइन।
ललितपुर त पुग्नुभयो, कसरी पुग्नुभयो त ललितपुर?
पहिला पनि मैले यो गरेको निस्किनु, यहाँ घरदेखि निस्किनलाई ट्राई गरेको होइन।
के
त्यो साथीको चाहिँ नम्बर पहिला त्यो मेरो त्यो ब्यागमा थियो होइन, उयो सानो त्यो उयोमा पर्समा थियो।
केमा थियो? केमा?
अनि त्यहाँनिर त्यो साथीको चाहिँ नम्बर मैले पाएँ।
ए तपाईँको साथीको नम्बर त तपाईँको पर्स भनेको एउटा डायरी हो, तपाईँको एउटा मुटुको टुक्रामा राख्ने त्यो साथीको नम्बर।
अब उहाँ
आफ्नै घरको र आमाको श्रीमानको नम्बर चाहिँ नराख्ने।
हजुर होइन, मैले चाहिँ अब म सहनु नसकेर चाहिँ अब म योसँग बस्दिनँ भनेर चाहिँ म हिँडेको।
भए पनि त आमाको नम्बर त कम्तीमा नै हुन्छ नि तपाईँसँग।
आमाको नम्बर छैन, उहाँको नम्बर छैन, अनि ऊ सानीहरूको छ, बडीहरूको छ।
मोबाइल छैन।
अनि ललितपुरमा जाँदाखेरि आमाको घरमा जानुहुन्थ्यो कि?
मलाई थाहा छैन, थाहा भएन मलाई।
ललितपुर चाहिँ किन जानुभएको पनि त? ललितपुर
कमाउनु, म कमाउनु अब नानीलाई खोज्दा हुन्छ, नानीलाई भरिवरि गर्नु।
ललितपुरको साथीसँग चाहिँ कसरी सम्पर्क भयो?
काम गर्नु
हजुर, हामी यहीँ मेरो छिमेकी हो, उहाँ अहिले जब उहाँले केटिएम जब गर्नु जानुभएको हो, काम उतै गर्नुहुन्छ।
ललितपुरको साथी हो कि नम्बर त थिएन कि
अनि म
एकछिन पक्र्नु।
के?
अनि त्यसो भने आज 8-9 दिन भयो तपाईँ घरदेखि निस्केको होइन, 8-9 दिनमा के चाहिँ काम गरेर आउनुभयो त ललितपुर गएर, काठमाडौँ ललितपुर गएर के काम गरेर आउनुभयो?
हजुर के काम गरेँ, के काम गरेन। अब काम गर्छु भन्दाखेरि चाहिँ अब जब त्यो खोज्दाखेरि चाहिँ म यहाँनिर देखेँ होइन, मेरो मम्मी रुँदै हुनुहुन्थ्यो, त्यही भएर म आएको यहाँ मेरो छोरी सम्झेर आएको।
भिडियो हेर्नुहुन्थ्यो अनि मलाई फोन गर्नु भएन त?
अनि तपाईँलाई फोन, मलाई साथीले भनेको थिएँ, अब म हिँडेँ होइन, म हिँडेँ। अब त्यहाँनिर तत्काल म त्यो साथीले चाहिँ टिकट काटिदिनु भयो, अनि तत्काल आएको, म यहाँ देख्ने बित्तिकै आएको म।
खै नम्बर दिनु त साथीको। मलाई लाग्छ तपाईँ यहीँ धरानमै लुकेर बस्नुभयो जस्तो लाग्छ।
होइन, म केटिएम गएको, सोध्नु नभए त्यहाँनिर ऊहरू छ, फुटेजहरू देख्नु ए अब होइन, चाहियो भने फुटेजहरू पनि त्यहाँ छ। हामी बजार गएको होइन, आएको।
कसले उस्काएर त्यता
म आफै गएको, म सहनु नसकेर गएको।
सत्य हो?
सत्य हो। छोरी, मेरो छोरी छ होइन, छोरी बस्छ खान्छु। म यहाँनिर सहनु नसकेर उहाँले होइन टर्चर दिनुहुन्थ्यो बारम्बार। यहाँनिर नआउने कि घरमा, यहीँ उसको ड्युटी उहाँ हुँदा होइन। अब उसको यहाँनिर त्यो डिस्कोमा जानु चाहिँ टाइम हुन्छ होइन, घरमा आउने टाइम आउनुहोस् होइन, घरमा आउनुहोस् भनेर भन्दाखेरि पनि नआउने क्या, डिस्को जाने खाने होइन, खाएर अनि घरमा आउने। अनि त्यहाँ हामी त्यहाँनिर हाम्रो रुममा अब त्यहाँनिर छोरीसँग अब त्यहाँनिर होइन हामी त्यहाँनिर हामी त्यहाँनिर सुत्यौँ भने होइन, ऊ आएर त्यहाँनिर चुप्पो लगाइदिएर यहाँ सुत्ने होइन। सिटिङ रुममा हामी ऊ सिटिङ रुममा हामी सिटिङ यहाँनिर भयो भने उहाँ कोठा भित्र छिरेर चुप्पो लगाएर सुत्नुहुन्थ्यो क्या उहाँ। अनि किन यसरी गर्नुभएको भन्दाखेरि डिस्टर्ब हुन्छ मलाई भनेर।
हो
हो कि होइन?
त्यो होइन,
हो, कसम हो म्याम, हो
मैले यस्तो थियो, मैले नि हो सुन्नु है,
हो।
खाना बरु थाहा भएको नानी
म के भन्छु भने अब म पहिलो कुरा
एकछिन एकछिन बोल्न दिनु न उहाँलाई।
एकछिन बोल्न दिनु न उहाँहरूलाई।
चाहिँ म के भन्छु भने सासूहरूलाई म के भन्छु भने तपाईँले धेरै आक्षेप लाउनु भएको थियो मेरो छोरी मारेर फालिदिनु भयो भनेर। तपाईँहरूको छोरी मारेर फालिदिएको रहेछु त मैले होइन नि, होइन, त्यहाँ जिउँदै ल्याइदिएको छु है, सुन्नु है, जिउँदै ल्याइदिएको छु।
ए त्यो अर्को कुरो। अनि मारेको भएदेखि लास गएको भएदेखि के हुन्थ्यो त? जिउँदो थिएर पो आयो त।
अब ढुक्क हुनु होला, ढुकाउनु भयो नि। अब म पनि म पनि कानुनभन्दा माथि छुइनँ, सुन्नु है, म पनि
यो अर्को कुरो होइन, फर्कीको कुरो होइन। अनि लास नपाएर भन्यो नि त। अनि जिउँदो लास भएर पो आयो त। त्यो अर्को कुरो छैन, फर्कीको कुरो छैन।
कानुनभन्दा माथि छुइनँ, कानुनभन्दा म माथि छुइनँ।
हेर, यो कुरो कहिले बोल्ने होइन।
मैले यस्तो कुरामा यस्तो सुन्नु है, त्यस्तो
सत्य मान्छे भनेको बोल्नुपर्छ। हामी मानव खाने हो,
यता सुन्नु,
आक्षेप चाहिँ गर्न नलाउनु होस्, आक्षेप नलाउनुहोस् क्या त्यसरी।
समाजमा हुर्किने हो, समाजमा बाँच्ने हो छोरा।
यता सुन्नु,
त्यस्तो कुरा अरू कुरा नगर।
अनि अब
मम्मी, तपाईँले पनि मारेको आरोप चाहिँ लाउनु भएको छ है ज्वाइँलाई।
अब हो छैन, कसरी नभन्न बोल्नु पाइन्छ नि त?
एउटा कुरा
यसबाट आरोप चाहिँ लगाएको होइन। एक हप्तासम्म कन्ट्याक्टमा नआएपछि, एक हप्तासम्म कन्ट्याक्ट नआएपछि, हाम्रो दिदी नआएपछि अब छ कि छैन बा मरिसक्यो, बा छ कि छैन भनेर हामीलाई भेना रहेछ कि भन्ने खोजेको।
अत्याचार अन्याय भएपछि त किन बोल्नु नपाउनु त? तपाईँहरूले पनि सोच्नु होला नि त। अत्याचार अन्याय भएपछि त मरेको हुन्छ कि जिउँदो हुन्छ कि?
आरोप होइन।
एकछिन है, म चाहिँ भन्छु, एक आपसमा दुईजनाको बराबर गल्ती बिना यो घटना पक्कै घटेको होइन।
हो।
उहाँको नि गल्ती छ होला, उहाँको नि गल्ती छ मेरो विचारमा।
मेरो गल्ती के, मेरो चाहिँ के गल्ती भन्नु?
एकछिन एकछिन, अब तपाईँको गल्ती के देख्यो भने मैले त्यति तपाईँले झ्यापट हान्यो कि तपाईँको हातै, एकछिन है,
मलाई झापाड होइन, मेरो दाँतहरू दुई त हल्लिरहेको छ। म यहाँनिर हल्लाउनु न, यहाँ हल्लाइदिनु होइन।
खै खै यहाँ हलाएर देखाउनु त, खै
मैले हो कि होइन?
त्यो कसम त्यसरी मैले झापड चाहिँ गालामा हानेको
हलेको छ, हले नै हानेको हो।
झापाड होइन, कसम हो।
होइन। अनि उसले हान्न खोज्दाखेरि यसरी गर्दाखेरि चाहिँ ऊ आफै ठोकेको उसमा
नानी नानी छोरी होइन, बाबाले मलाई कतिचोटि हान्नुभयो भन्नु त, मलाई भन्नु।
आफै भन्नु भन्छ छोरीले।
कति भन्नु भन्नु।
मम्मीको माया लाग्छ नि भट्टाभट भन्नु।
मम्मी माया लाग्छ भने भन्नु।
भन, अनि एक झापड हानेको हो कि होइन भन आफै।
एक कति हान्नु मलाई, कति एक घन्टा यहाँ यहाँनिर
बाबा त्यो
ल ल ल
समातेर एक घन्टा मलाई राख्नुभयो कि भएन?
त्यो नानीलाई यता ल्याउनु,
ल, यो नानीले पर लैजाऊ,
अनि मलाई के के भन्नुभयो?
त्यो
मलाई कतिचोटि हान्नुभयो?
नानी पर लैजाऊ,
नानीलाई यता ल्याउनु न। नानी यता आउनु, यता आउनु, यता आउनु।
मलाई कतिचोटि हान्नुभयो? यहाँ होइन, होइन, छोरीले सत्य कुरा
यता सुन, होस् होस् होस्, ल ल भयो भयो होस्।
भयो हो, ठिक छ।
बोल्नुहुन्छ उहाँले अहिले भर्खर।
होइन,
उसरी
त्यो छोरी मिल्दैन क्या।
नानीलाई उयो नगर्नु न, बिचरा अब बाबुआमाको
अनि होइन, उहाँले झुट बोल झुट भनेर
अब मेरो कुरा
गर्दा नानीलाई
भन्नुहुन्छ,
म भन्छु,
कहाँ नानी?
त्यस्तो कुटनु नराख्नु।
उहाँले झुट झुट भन्नुहुन्छ नि त
ल यता यता भन्छ, लु के भन्छ त, लु सुन्नु, अनि मात्रै कुरा गर्छु म।
अब म भन्छु नि त। अनि म होइन, म यहाँ होइन भूतपूर्व कार्यरत हुँदाखेरि अनि यो मान्छे म भूतपूर्व कार्य म त परदेशी हो नि त, जे भए पनि गाउँ घरमा
लु
माइक घुमाउनु न हौ।
छैन। अनि म बाहिर आउँदाखेरि के भन्थ्यो, मैले हजारचोटि फोन गर्दाखेरि पनि फोन रिसिभ नगर्ने, अनि फोन स्विच अफ गर्ने।
यतापट्टि अझै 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 अझै
आफूले नि।
अनि त्यसपछि के गर्थ्यो भने मैले भरैतिर अब फोन रिसिभ गर्दाखेरि कहाँ थियो भने म यता चोकतिर थिएँ। कुन चोकमा तपाईँलाई थाहै छैन।
त्यो यस्तो यस्तो उहाँले
अब मैले थाहा नहुने चोक हुन्छ यहाँ। म यत्रो यत्रो म यहाँ मेरो घर छ, यतैतिरको चोक थाहा छैन मलाई।
नि हुँदै हुँदै आयो होइन।
त्यसपछि त्यसरी हुँदै हुँदै आइयो। अब बोल्दै अब होइन, अब झगडा हुँदै आयो यसरी।
एकछिन बोल्न दिनु न।
अनि यहाँ आउँदाखेरि सुनसरी मेरो पोस्टिङ भयो नि त, सुनसरी जिल्लादेखि यहाँ आउँदाखेरि मैले एउटा कल रेकर्ड भेटेको,
कल रेकर्ड के मैले नराम्रो बोलेको होइन, नराम्रो बोलेको होइन, मैले भनेकै छु,
कल रेकर्ड भेटेको राति 1 बजी बोलेको, राति
के
बहिनीहरूलाई पनि भनेकै छु।
1 बजी बोलेको कल रेकर्ड मैले भेटिसकेपछि चाहिँ होइन मिल्छ अब बोल्दा
कस्तो कस्तो रेकर्ड भेट्नुभयो भन्नु त, मिल्छ? कस्तो?
त्यो मैले के बोलेँ,
बोलेको होइन, राति 1 बजी बोलेको रहेछ। अनि बोले पहिला बोल्न त दिएँ, बोलेको रहेछ राति 1 बजी। अनि मैले कल रेकर्ड भेटिसकेपछि मैले सुन्दाखेरि मेरो बुढा यस्तो, मेरो बुढा यस्तो, यो गरेको त्यो गर्ने यो गर्ने खालको भनेको छ।
यस्तो
अनि बोल्दा बोल्दै अब सुन्दै थिएँ नि त म, 37 मिनटको बोले, 37 मिनट बोलेको रहेछ।
यस्तो
सुन्दा सुन्दै अनि मोबाइल खोजेर फुटाइदियो, मोबाइल फुटाइदियो, मोबाइल फुटाइदियो।
यस्तो है, त्यसो नढाँट्नु कि मैले के भने भने नि, मैले यस्तो यस्तो 1 बजे होइन, त्यो सायद 9 7 8 बजे 9 बजे
अनि एक बजे रात चाहिँ अरूसँग चाहिँ बोल्नु त हुँदैन हौ, अरू बेला त बोलिन्छ अब होइन, जोसँग नि बोलिन्छ।
डेट थाहा हुँदैन, त्यो टाइम थाहा छैन, हुँदैन नि त, टाइम हुँदैन क्या।
धेरै डेट हो। मैले चाहिँ के भने भने अब साथीहरूको साथीले चाहिँ होइन फोन,
त्यो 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 मान्छे चाहिँ को रहेछ त्यो 1 बजे राति?
त्यो मान्छे त्यो साथीहरूको साथी मलाई थाहा छैन,
निकाल भन्दैन, त्यो पनि भन्दैन क्या। उनीहरू सबै चिनजान हुन्छ छ होइन, तर को हो यो मान्छे, को हो, कोसँग बोलिस् भन्दाखेरि चाहिँ भन्दैन क्या।
के भन्दैन मैले होइन। साथीको साथीहरू होइन, एक फोन चलाउनु भयो साथीको साथीले चाहिँ मेरो साथी हो नि त, मेरो
जब त्यो रेकर्ड भेट्छ
यता सुन्नु न,
साथीहरू अब उहाँहरूले पनि भन्नुभयो होला
ल
1 बजी
होइन,
ठिकै छ, पक्नु
राति
एकछिनै उहाँले पनि भन्नुभयो होला होइन, उहाँले पनि भन्नुभयो होला अब यस्तो यस्तो यिनीहरूको मिल्दैन भनेर भन्नुभयो होला साथीको साथीहरूले चाहिँ।
न, ल ठिकै छ।
अनि साथीले चाहिँ अनि भेनासँग किन नमिल्नु भएको भनेर सोद्धाखेरि के आफ्नो भेना त्यहाँनिर छैन, त्यहाँनिर कल रेकर्डमा छ, होइन भने होइन भने होइन होइन के टेन्सन के उहाँले के अब उहाँले ल्याम्ना गर्ने होइन, टेन्सन गर्ने, कहाँ गइस् के गरिस्, पल्लो घरमा गयो भने त के भनिदिने होइन, ओल्लो घरमा गयो भने के किन गइस्, कसले खोज्नु गइस्, किन गइस् भन्ने जहिले टर्चर दिने।
भेना भनेकै छैन, भेना भनेको छैन त्यहाँ। उसले चाहिँ के भनेको थियो, अब उसले नै कल गरेको, फेरि उसले भाइले कल गरेर सोधेको भए पो हुन्छ। उसले नै गरेको हो नि त फोन। उसले फोन गर्यो, फोन गरेर
अनि 1 बजे रात चाहिँ
1 बजे होइन, त्यो उहाँको 1 बजे होइन, 1 बजे होइन, त्यो झुट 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 मैले उहाँ
एक बजे रातिर त त्यो भाइले के भनेको थियो, त्यो मान्छेले के भनेको थियो भने नि, अब रात निकै छिपिसक्यो, सुत्नुपर्छ रात, ए रात त भोलि पनि पर्छ, आज पनि परेको थियो, त्यस्तो कुराहरू गर्दै थियो।
त्यो के त्यो मेरो केटा हो र मेरो साथी हो।
सुन्दा सुन्दै मोबाइल पनि फुटाइदियो। किन फुटाउनु त मोबाइल, किन फुटाउनु त त्यसरी त?
कुनै त्यो होइन, उहाँले त्यो
उहाँले फुटाइदिनु भयो।
उसैले सुन्दा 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 सुन्दै खोसेर फुटाइदिएको मोबाइल फुटाइदिएको, मोबाइल फुटाइदिएको।
गलत बोल्दै हुन्छ। मैले के नराम्रो बोलेको छु के मेरो साथीको साथीले फोन गरेर किन नमिल्नु भएको भनेर आफ्नो मैले भोगेको
अनि त्यसपछि चाहिँ यो कुराहरू हुन थालेको क्या।
लु ठिकै छ, एकछिन बोलेको रहेछ, ल यता न बोलेको, एकछिन न,
अरू भन्दा के हुन्छ यस्तो भनेको मैले मैले होइन त्यहाँनिर मैले भनेको छु, मैले त्यहाँनिर 37 मिनट होइन, 8-9
त्यो पनि 37 मिनट बोलेको छ, म थाहा छ, सबै कुरा थाहा छ। 8-9 मिनट,
होइन, बोल्नु
मिनट जस्तो छ।
8-9 मिनट
चाहिँ बोलेको हो नि, अनि किन मोबाइल चाहिँ किन फुटाएको?
मैले त बोलेको होइन, तर मैले उहाँले लग्दै हुन्थ्यो र मैले फर्काएर ल्याएर
होइन मोबाइल चाहिँ किन फुटाएको?
सुन्दै थिएँ खोसेर फुटाइदियो क्या।
सुन्दै थिएँ, उहाँले सुनिसक्नु भएको थियो, उहाँले सुनिसक्नु भएको थियो होइन। त्यो
फुटाइदिइसकेपछि चाहिँ त्यो त्यहाँदेखि चाहिँ यो कुराहरू हुन थाल्यो क्या।
होइन,
कुराहरू होइन, त्योभन्दा अगाडिदेखि नै उहाँले होइन यो मेरो यहाँनिर उयो छ, यहाँनिर फुटाइदिनु भएको, त्योभन्दा त्यो यस्तो हो क्या,
म पनि नभए उसको श्रीमान हो नि त। मेरो कुराहरू बाहिर बाहिर सबैलाई भनिराख्नु जरुरत थियो थियो
यहाँ फुटाउनु पनि त नि
यहाँनिर
थियो
झगडा गरेर त फुट्यो होला नि त।
यस्तो हो क्या, उहाँले केटीसँग त्यो मैले माफ दिएँ होइन।
जरुरत थियो क्या।
अब हाम्रो अगाडि के भयो एकछिन
मेरो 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 बारे ल तेरो श्रीमान म हो भनेर त्यो सबैलाई सुनाउने जरुरत छ?
कालो पालो पाउनु न।
सर सुन, किन टर्चर दिइरहेको छ सर?
जरुरत छ? कस्तो टर्चर दिन्छु म बाहिर हुँदा, म भोजपुरमा हुँदाखेरि चाहिँ आमा फोन गर्दाखेरि घरि कुन कहाँ कुन पुलमा गएको अरे, उखु खान अरे, कोसँग गएको उखु खान गएको, घरि चोकमा कुन चोकमा भने थाहै छैन अरे चोक, मलाई थाहा छैन अरे चोकहरू।
मैले भोगेको, मैले साथीलाई भन्दा के हुन्छ? मैले होइन कहाँनिर के दुख्न पाइँदैन, पल्लो घर जाँदाखेरि पनि उसले त होइन
अब त्यसो भन्ने अनि
उहाँले नि अब पल्लो होइन, उहाँले
जित्तिकै
त्यसरी
यसो
गर्नु हुँदैन
हुने थियो।
त्यो
नि त्यसरी।
म परदेशी हो क्या, म परदेशी, तँलाई म यस्तो पनि भन्थेँ, मलाई कल गरिराख, कल गरिराख जहिले कल गरिराख भन्थेँ अरे।
उहाँले झुट बोल्नु भएको किनभने परदेशी होइन, कल गरेर उहाँले नि
तर एकचोटि पनि कल गर्दैन थियो, एकचोटि कल गर्ने होइन यसले मलाई कल गर्ने।
मैले कल मेरो त पहिलेदेखि बानी त उहाँलाई थाहा छ होइन।
बानी मैले त्यत्रो भनिसकेपछि त कल गर भनिसकेपछि त कल गर्नुपर्छ नि त।
मैले अब खासै फोन पनि उहाँले गर्नुहुन्थ्यो, किन गर्दैन
हान्दैन हान्ने
मलाई कल गर्छ, मलाई कल गरोस् भनेर चाहिँ म दिनै भन्थेँ क्या, जहिले पनि ए कल गरिराख न, कल गरिराख, मलाई कल गर भन्दाखेरि पनि कल
भन्नुहुन्थ्यो। यहाँ उहाँले त अनि टर्चर
एकछिन ल पक्ने
नगर्ने,
दिनुहुन्थ्यो, यहाँनिर फोन आउने बित्तिकै
हान्दैन,
कल
पक्ने
टर्चर
नगर्ने,
पहिलोमा आउँछु
दिनुहुन्थ्यो, उहाँले टर्चर दिनुहुन्थ्यो
पक्ने कालो।
कल नगर्ने,
होइन। त होइन पल्लो घरमा गयो भने उहाँ मेरो छिमेकीहरूले पनि थाहा छ मैले झुट बोलेको छु भने होइन। उहाँले सुन्नु भएको छ, मेरो छिमेकीहरूले पनि थाहा छ। उहाँ पल्लो घरमा
कल गर्नु पऱ्यो नि त।
मलाई नि दुईजना चुप लाग्ने, मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँको झगडा कसरी उठेछ त्यो मलाई थाहा भयो कि तपाईँ अब उहाँले त्यसो गर्ने भए तपाईँ डिस्कोमा जानुहुँदछ हो,
मैले त्यत्रो भन्थेँ क्या।
उहाँ त दिन्थिने, उहाँ त दिँदिनँ मैले के होइन, उहाँसम्म यहाँसम्म ल्याउने मैले होइन,
अब हामी त अब त्यो होइन, त्यो कुराहरू भइसकेपछि यो जब कल रेकर्ड भेटेँ नि मैले, त्यहाँदेखि चाहिँ सुरु भएको क्या यो।
तर तपाईँ डिस्कोमा जानु एकछिन,
यहाँदेखि होइन पहिलेदेखि उहाँले नि पहिलेदेखि नै मलाई टर्चर दिने, उहाँले
म कहिले गएँ साथीहरूसँग जान्छु।
तपाईँ कहाँ बगरकोटमा भन्नुभयो?
नि बगरकोट डिस्को
होइन, मलाई फोन आएको छ तपाईँको होइन, उहाँ प्रहरी नै हो, हामी चिन्छौँ होइन, यहाँ चाहिँ आउँथ्यो यो मान्छे भन्यो, मलाई एकजना फोन गर्यो होइन।
नभए उहाँको चित्त बुझेको छैन भने उहाँको परिवार हो भनेर मलाई सम्झिनु भयो। उहाँको मेरो परिवार, मेरो छोरी, मेरो श्रीमती उहाँले सम्झिनु भएको भए हामीले मलाई के छोरी
अलिक यता फर्काउनु उनीहरूको अनुहार।
अनि यता सुन्नु न, ठिकै छ,
मान्छेले अलिकति फकाएर फर्किने होइन, उहाँले फकाउनु सक्नु भएन उहाँले होइन। उहाँ अब
तपाईँ त गोप्ती हुनु रहेछ नि त नि, गोप्ती हुनु रहेछ नि तपाईँ मोबाइलै फुटाइदिने त्यसो त हुन्छ त नि।
अनि एउटा कुरा चाहिँ के भन्छु, अस्ति छोरीलाई म
मैले होइन उहाँले लगिदिनु भएको थियो नि त, अब उहाँले
भोजपुरमा हुँदाखेरि
मोबाइल अनि मोबाइल फुटाएपछि त के घाटा त आफूले पऱ्यो,
लगिदिनुहुन्थ्यो अनि मैले फुटाएँ मैले अब उहाँले मैले मेरो अब मलाई मैले मेरो चित्त बुझेन होइन।
कसरी बुझ्यो त? तपाईँ एक बजे
अब
त्यो कल रेकर्ड सुन्छ भनेर होइन, त्यो अब सबै कुरा मेरो प्रुफहरू
रात एक बजे रात
त्यो उहाँले थाहा
निस्किन्छ भनेर चाहिँ त्यो कुराहरू हो,
अनि बोल्ने
छ, त्यो उहाँले रेकर्ड सुनिसक्नु भएको होइन, सुनिसक्नु भएको।
फुटाएको हो, के हुन्छ अरू त केही होइन, अरू के सबै सुनेकै थिइनँ नि, आधी सुन्दाखेरि नै फुटाइदियो।
मैले के नराम्रो बोलेको थिएन अनि सबै सुनि उहाँले झुट बोल्नुहुन्छ, उहाँ झुट बोल्नुहुन्छ
अनि के को झुट बोल्छ,
होइन,
उहाँले
कसरी झुट बोल्छु म, कसरी झुट
त्यसमा चाहिँ तपाईँ गल्ती छ बहिनी, त्यसरी
मैले के
बोल्नु?
कहाँ बोल्नु,
होइन, मेरो गल्ती भयो, मैले भनेको थिएँ, मैले
राति बोल तेरो
राति त बोल्नु
बाबु
श्रीमान म हो भने
पर्दैन नि।
होइन 11 बजे होइन, 7, 8, 9 बजे कति बजीतिर मैले अनि मैले अब मैले किन सुनाउनु, अब उहाँले दिनदिन मलाई टर्चर दिने होइन, उहाँले अब मेरो उहाँको परिवार होस्, उहाँले सम्झाउनु पर्ने हो कि होइन, होइन सम्झाउनु पर्ने हो कि हो, सम्झाउनु पर्ने ठाउँमा उहाँले टर्चर दिने क्या, दिनदिन टर्चर।
मेरो कुरा बाहिर सबैलाई सुनाउनुपर्छ भन्ने छ? सुनाउनु चाहिँ किन, अरूलाई सुनाउनु चाहिँ किन, अरूलाई सुनाउनु चाहिँ किन? अनि अस्ति एकचोटि यस्तो पनि भयो, म भोजपुरमै थिएँ होइन, गल्ती
अब फोनमा
म यसो भन्छु है, ल पक्नु है, नबोल्नु है। तपाईँले पनि के अरे मेरो बुढी पाल्छु भनेर होइन श्रीमती ल्याएर
एउटा कुरा चाहिँ म भन्छु है, यो
यसो
तपाईँले आफ्नो बाउ आमाभन्दा प्यार गरेर राखेको श्रीमती हो, आफूले सम्झाउन सक्नुपर्छ।
घरमा चाहिँ हान्दैन, यहाँ
तपाईँ पनि होइन तपाईँको बुवा मम्मीलाई चाहिँ बिर्सिएर होइन उहीँ
सम्झाउनु सक्नु पर्यो।
अब मेरो हजुर
बाबा मामी जस्तै ठानेर होइन दिल दिएको क्या। दिल भनेको जो कसैले दिनु सक्दैन, आफ्नो श्रीमान र श्रीमती बाहेक दिल भनेको त्यस्तो हुन्छ क्या, बाबुआमाले पनि दिनु सक्दैन क्या।
मैले कति माया गर्छु भनेर मलाई उहाँले थाहा छ कि थाहा छैन। हाम्रो सम्बन्ध बिग्रिनु कारण कसको हो, उहाँको हो के सोध्नु आफ्नो
त्यो चिज दिएर तपाईँहरू एक आपसमा सम्बन्ध रहेको होइन, कमजोर भनेको तपाईँ नै हुन्छ, दुईजनै हुन्छ।
यहाँ माफ गर्दा कमजोरी पुरी कमजोरीमाथि
एउटा कुरा चाहिँ म के भन्छु, अस्ति होइन
माफ गर्दा हामी।
किनभने।
म भोजपुरमा हुँदाखेरि अनि छोरीलाई छोरीलाई यो यसरी भने फोन दिएर मम्मीले बाबाले फोन गर्नुभयो भने मम्मी हस्पिटल गएको छ भन्ने होइन।
यहाँनिर यहाँ यसो उहाँले कहीँ पनि घुम्नु दिनुहुन्न, मेरो यहाँदेखि निस्क्यो भने उहाँले मलाई टर्चर दिनुहुन्छ।
छोरीलाई मैले फोन गर्दाखेरि मम्मी हस्पिटल गएको छ भनौँ, अनि पछि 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 बुझ्दाखेरि उनी।
छिमेकीहरूले पनि थाहा छ मलाई, मैले झुट बोलेको।